ल के त्यसो अब 4 नम्बर हो क्या हैन। 4 को चाहिँ खिउनी भनेको के हो त? तापक्रम। खिउनी तापक्रम, खाप्जागी भनेको अचानक, खब्जक सुरप्ती, खुब्जक सुरप्ता, खाब्जक सुरप्ता भनेको अचानक, नेरे खामेन्स भनेको झरेर जाँदै, घटेर जाँदै, 평문은 हस्पिटललाई चाहिँ छत्नुन भनेको खोजी जाने, खाम्गी रुगाको 환자가 बिरामी नुल्गो इत्ता भन्ने वृद्धि भइरहेको छ अरे हो होइन। अब यो नुल्दा कहाँ लाग्छ, छुङ्गा त कहाँ लाग्छ, यन्जमा त कहाँ लाग्छ, मैले लेखेर दिएँ जस्तो लाग्थ्यो पहिला, बोर्ड या लेखाइदिए जस्तो लाग्थ्यो, सारेको छैन भने पनि त्यो पनि मैले लेखाउँदैछु तपाईँलाई। एक महिनाभित्र सबै आउँछ। आज चाहिँ यो रेगुलर एक्जाम दिने टोलीले चाहिँ मैले तपाईँलाई प्रिन्ट गरेर दिन्छु, बाँकी साथीले चाहिँ अब फोटो बनाएर ग्रुपमा हालिदिन्छु, उनीहरूले टिपेर पढ्छ। यो बाहिरी छम्बो पनि यो ग्रुपलाई चाहिँ म रेगुलर एक्जाम दिनेलाई चाहिँ सबैले निकालेर दिन्छु, किनभने पेपर धेरै छ कि अब एउटै 80 20 41 पेज छ, पानो हुन्छ भनेपछि त त्यो तपाईँ बुकै निस्किने पेपरहरू त्यो सबैले दिन त सम्भव भएन। सबै त्यो चाहिँ युट्युबमा पढाइदिनु, युट्युबमा हेरेर चाहिँ पढाउनु तपाईँले। अथवा 6 बजे क्लासमा सकेपछि यहाँ पढाइदिन्छ, अनि यहीँबाट गर्छ। तपाईँले चाहिँ पेपरमा प्र्याक्टिस गर्ने भयो, उनीहरूले नजानेको टिप्छ, नबुझेको युट्युबमा फर्केर गएर हेर्छ। मिनिङ चाहिँ म सबैलाई बाँडिदिन्छु बाहिरी क्वेसनको। र 5 नम्बरमा यो यनुन भनेको त यो खोल्ने, छिट्नुन भनेको निर्माण गर्ने, मिद्नुन भने विश्वास गर्ने, चित्त भनेको के हो? निर्माण गर्ने, चित्त निर्माण गर्ने, इरुदा, इरुदा के हो? निर्माण गर्नु, बनाउनु हो कि होइन? बनाउनु। अनि यो इरुदा के हो त? छिटो। अनि यो 5 नम्बरमा यलसेरुल चाबी अदिए थोवा नुन्जी, चाबी कहाँ राख्यो भन्ने, नुन्जी उन्जी ने भन्ने भन्ने हुन्छ, आन्नुन्जी अन्नुन्जी अन्नुन्जी के त एको भन्ने, अदिए थोवा नुन्जी कहाँ राख्यो भन्ने, डट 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 नाजी आनन्द भनेको चाहिँ आएन अरे, खियक हो, यादै आएन, खियक नाजी आनन्द यादै भएन भन्ने, कुमाङ भने पुवाल, मोयाङ आकाश, खोजाङ भने बिग्रिने, खोजाङ नादा के हो? माङ्गाजिदा के हो त? माङ्गाजिदा बिग्रियो, माङ्गाजिदा बिग्रियो। खिचुक्सा होस्टेलको सिसल मुरी सुविधाको सामग्रीहरू खोजाङ नामेन बिग्रियो भने चुक्सी तुरुन्तै, चुक्सी के हो? तुरुन्तै। अनि खोत तुरुन्तै हो किन? चुक्सी अल्लुन तुरुन्तै हो किन? चुक्सी खोत तुरुन्तै छिट्टै। ख्वालिनेकी व्यवस्थापकलाई हाल्दै हामीले बताइदिनुपर्छ। फारो भनेको तुरुन्तै सिधै, सुरिहेया मर्मत गर्नुपर्ने अघि मुनि मित कारणले गर्दा हो। कोरे भनेको लामो पुरानो, मान्यक र मानिल यदि हो कि होइन? कामचक अचानक, कामचक पछि त यो कामचक आउनलाई के आउनु पर्यो त? मैले तपाईँलाई पढाएको कामचक नोल्ला त आउनु पर्यो, कामचक पिङ्गानी आउनको लागि हो कि होइन? अनि यो कामपाक इत्ता आउनु पर्यो, खुब सिधा आउनुपर्छ हो कि होइन? पुरै आराम, खुब सिधा, खुब सिधा, कामचक नोल्ला त हल्सिन खोदा, हल्सिन आउनलाई खोदा आउनु पर्यो, कामचक आउनलाई नोल्ला त आउनु पर्यो, हलचक आउनको लागि चाहिँ फिदा आउनु पर्यो है। यस्तो कुरा चाहिँ ट्रिक लगाएर मिलाउनु पर्ने हुन्छ। अब 7 नम्बरमा यी छनुन भनेको इच्छा भनेको के हो? इच्छा भनेको चाहिँ हाम्रो चाहिँ मेक्जुची बियर पसललाई इच्छा भनिन्छ है। तपाईँको अर्को नाम के, जस्तै इच्छा भनेको चाहिँ कहिले कहिले इच्छा लेखिदिरहेको हुन्छ, बियर पसलमा जान्छु, रक्सी पसल जान्छु, इच्छा बियर पसल मेक्जुची। इल्छा भनेको चाहिँ पहिलो पटक चाहिँ के त खोकी चिप मासु पसल। इच्छा भनेको के अरे मेक्जु चिप के अरे रक्सी पसल। अनि यो सेछा साम्छा भनेको त्यसो भनेको के त नोरेबाङ है। त्यसको बारेमा पनि मैले यो उसमा चाहिँ यो ग्रामर पेपरमा हाल्दैछु, तपाईँ नेपालीमा लेख्दैछु, पढ्न सक्नुहुन्छ। पढ्यो भने तपाईँ यो चाहिँ 100% सजिलै हाल्नुहुन्छ। फाइनलमा 100 हानेर भने फाइन दिनु लाग्छ हजुर, 100 हानेन भने फाइन दिनु लाग्छ। 100 हानिहाल्छ नि पेपर, यहाँदेखि पेपर पढ्यो भने 100 हानिन्छ साथीहरू। अब यहाँनिर चाहिँ यो ग्रामर छ, यो ग्रामर चाहिँ टाउको दुखेको छ धेरै साथीहरूको चाहिँ प्रसङ्ग बुझ्नुपर्छ क्या। अनि जहिले पनि अब कोरियन भाषा पढेको चाहिँ बुढाबुढी भइसक्यो, मगुनिका के हो खाएकाले, मगुसिनिका के हो खाएकाले, अनि यो खाएकाले खाएकाले अघि त्यो मुनि के हो गर्ने कारणले गरेकाले, हेक्की मुनि के गरेकाले। कसरी आन्सर राइट छान्ने त हामी? सबै एउटै अर्थ लगाइदिइरहेको छ कि होइन? अनि यसरी गलत अर्थ लगाइदिएपछि आन्सर गलत छानिँदैन, छान्छन्। तपाईँ ग्रामर अर्थै लाउँदैन कि खालि एउटै खालि एकै नाचे जुन कख पढ्ने भुरा जस्तै एउटै मात्रै आन्सर अर्थ लगाइदिन्छ क्या तपाईँले चाहिँ। अब यहाँ चाहिँ ग्रामरले हेर्दैन, मक्ता खानु मगुनिका भनेको चाहिँ के हो यो? फेरि खाएकाले भने हो, खाएकाले हो, खाने भएकाले हो। अनि यो 2 नम्बरको मगुसिनिका खाएकाले, मगुसिनिका के रहेछ? खाएकाले, मगुसिनिका खाएकाले। अनि यहाँनिर हगिते मुने के हो? गर्ने कारणले। अनि हेक्किते मुने हो, यसलाई गरेको कारणले भन्नुपर्छ क्या। अनि यहाँनिर जस्तै इल्छाए भनेको पहिलो पटकमै चाहिँ, पहिलो पटकमै इल्छामा भनेको यो तपाईँले चाहिँ मासु पसलमा कि पहिलो पटक जाँदाखेरि नै माने भनेको धेरै मगुसिनिका खाएकाले हो कि होइन? अझ नोरेबाङे खाजाको हनुन्देव भनेको त गीत गाउने ठाउँमा जाउँ भनेर भन्नुहुन्छ, मिल्यो कि होइन? अनि धेरैचोटि खाएकाले हो कि खाइसकेकाले हो कि होइन? अनि जस्तै गर्ने खाने भएकाले पहिलोचोटि खायो त यहाँ, अनि नखाएपछि त यो मिल्छ त? मिल्दैन हो कि होइन? अब जस्तै गीत गाउने ठाउँमा चाहिँ जाउँ भनेर भन्नुहुन्छ भने खाएकाले होइन? अब यो चाहिँ खाएको कारणले भयो चाहिँ हो कि होइन? खाएको यो चाहिँ कुराहरू सुन्दाखेरि मिल्न मिल्न खोज्छ, तर यहाँ चाहिँ प्रसङ्गलाई हेर्दाखेरि चाहिँ हामीले सुन्दाखेरि नै अलिकति अशुद्ध सुनिन्छ हो कि? पहिलोपल्टमै धेरै खाएको कारणले त हामी बोलीचाली पनि प्रयोग गरिँदैन। पहिलोचोटि धेरै खाइसकेको, अब खाइसकेकाले अब चाहिँ गीत गाउने ठाउँमा जाउँ भन्ने कुरा हुन्छ। त्यो यसमा मगोसिनीको खाएकाले मिलेको हो। अब जस्तै 8 नम्बरमा हेर्दा यो थुवान्सीगा तुवान्जीले चाहिँ सम्ग्यपसल भनेको मग्जाको, तुवान्जीले पोलेको मासुलाई मग्जाको खाउँ भनेर हनुन्दे भन्नुहुन्छ भनेकाले हो कि होइन? खाची खाल्ले हो, सँगै जाने हो, मिल्छ। मग्जाको हेसा खाउँ भनेर भनेर यो पनि मिल्ने गर्छ हो कि होइन? खाउँ भनेर चाहिँ भनेर यो आउनको लागि त आशा आशा आउनु त कारण आउनु पऱ्यो नि त, हो कि होइन? होइन, प्रसङ्ग त मिल्यो, अगाडि र पछाडि सँगै जाउँ भनेर भने कहाँ जाने त यो मासु खानुलाई चाहिँ पोलेको मासु खानु जाउँ प्रसङ्ग त मिल्यो, कारण छैन, मिल्छ त यो? मिलेन। अनि ईसा स भनेको भएर, इन्नुन्दे भनेको थियो, खाउँ भनेर यो दुईवटा चाहिँ कुनै पनि हालतमा मिलेन, यो दुईवटा चाहिँ त मिलेन। यो आन्सर मिल्यो E1। 9 नम्बरमा तुवानसिगा तुवानजीले बिबिम्पाप, तुवानजीले बिबिम्पाबुल भनेको मिसाएको खाना चाहिँ हुवाङसी इमेडो हुवाङजीको चाहिँ मुखमा पनि मासिक दागो भनेर लाउने मान्छे चाहिँ कमिटी, यो दुईवटा लाउने मान्छे एकदमै कमिटी हो साथीहरू। मैले भने अब यहाँ तुवानजीले चाहिँ मिक्स राइस चाहिँ हुवाङजीको मुखमा पनि मासिक दागो भने स्वादिलो थियो भनेर भन्नुभयो। अब चटपटे चाहिँ गङ्गालाई पनि एकदम मिठो भएको थियो भनेर चाहिँ भन्यो, मैले भन्न मिल्छ मिठो भयो उसले खाएर मलाई मिठो लाग्छ? लाग्दैन त। अनि मसिद्धाको तुवानजीले मिक्स राइस चाहिँ मिसाएको खाना चाहिँ वाङजीको मुखमा पनि स्वादिलो हुन्छ भनेर भन्यो। अर्काको मुखमा स्वादिलो हुन्छ भन्ने कुरा तपाईँले कसरी थाहा हुन्छ? थाहा हुन्छ त? हुँदैन नि त। तपाईँको हो भने चाहिँ मिल्छ क्या, तपाईँको भए हो कि? अनि कोही कोहीले रागो लगाएको। अब जस्तै यो गङ्गाजीले चाहिँ चटपटे सङ्गीताजीको मुखमा पनि माजुराको मिल्नुहोस् भनेर भन्नुभयो। मुखमा चटपटे मिलाउन मिल्छ? मिल्दैन। यो चाहिँ माजुल करागो हेसै, जस्तै गङ्गाले चाहिँ चटपटे सङ्गीताजीको चाहिँ मुखमा पनि, मतलब उसलाई पनि मुखमा पनि माजुल गरेर मिल्छ होला भनेर भन्नुभयो। मिल्छ त, अर्काको बारेमा सोचेर बोल्न त पायो नि त, उसलाई पनि त मन पर्छ होला नि भन्नु मिल्छ मिल्दैन? मन पर्छ, ठिक छ ठिक छ। यस के अरे यो बिबिम्बाप त वाङजीलाई पनि के अरे मिठै लाग्छ होला भन्नुपर्छ कि हाम्रो भाषामा है। ऊ त्यही भएर इबे माता भनेको त उम्सिक इबे माता भनेको खानाको चाहिँ तपाईँको मुख तपाईँको स्वादमा चाहिँ मिल्छ भनेको क्या, तपाईँलाई मनपर्छ भनेको होइन। त्यही भएर यसको आन्सर कहाँ मिल्यो त? माजुल कराएको मिल्नेछ भने। अब यो रागो हाता नाम गरेको ग्रामर चाहिँ फ्युचर टेन्समा सिधै प्रयोग गर्न नमिल्ने हुनाले गर्दा रुल करागो र उल करागो जोड्नुपर्ने हुन्छ है साथीहरू। अब 10 नम्बरमा फिगा सिगा फिकाजीले चाहिँ हजुर कुन तोहानजीले मिक्स राइस मिक्स खाना चाहिँ होङजीको मुखमा पनि मिल्नेछ भनेर भन्नुभयो। उसलाई पनि त मन पर्नेछ भनेर भन्नुभयो। उसको मुखमा पनि स्वाद मिल्छ, उसलाई पनि अमिलो खाना मन पर्नेछ, मिसाएको खाना खाइरहन्थ्यो, उसलाई पनि मिठो लाग्छ होला भन्नु खोजेको क्या। फिकाजीले चाहिँ छङ्ने गत वर्षमा छेजुदोमा हेसयो भनेको त यो। अब यहाँ धेरैले चाहिँ खान्दागो भनेको त यो खान जान्छु भनेर भन्नुभयो। फिकाजीले पनि गत वर्षमा छेजुदोमा चाहिँ खात्तागो भनेको त यो गए भनेर भन्नुभयो, गएको थिएँ भनेर भन्नुभयो क्या। अब छेजुदोमा चाहिँ खान्दागो जान्छु भनेर भन्नुभयो, ओगेत्तागो आउनेछु भनेर भन्नुभयो, वात्तागो भनेको आए भनेर भन्नुभयो, हो कि होइन? छेजुदोमा आए भनेर भन्नुभयो भन्दा मिल्छ त, गएको थिएँ भनेर भन्नुभयो यसो मिल्छ कि होइन? के भन्नु मिल्यो? आउने हो, ग्रामर सबै आउँछ। अब 12देखि 1 बजे क्लास चाहिँ हाम्रो एकैचोटिमा 100 हान्ने क्लास हो कि त। 12देखि 1 बजे क्लास, जो चाहिँ 12देखि 1 बजीसम्म आउँछ क्लास नछुटाइकन आउँछ, त्यो चाहिँ 100 हान्ने क्लासको नामै 100 हान्ने। यति पढेर चाहिँ आउनुलाई फिक्स 100 है। र 2 घन्टा चाहिँ चुपचाप आएर बस्नु पऱ्यो होइन। त्यो क्लास पढेर चाहिँ एक दिन नबिराइकन मैले पढ्न लागेको दिएको कुरा पढेर आउनु ल 100 हान्ने मलाई भन्नु। 9 10 नम्बरमा चाहिँ अल्छी गर्नु पाएन साथीहरू, अल्छी गर्नु पाएन, आज आउने भोलि नआउने गऱ्यो भने गाह्रो हुन्छ। त्यो भने दिएको सङ्केतको चाहिँ के अर्थ हो रे? छजङ्ग रुल साइकललाई तुलिल सिस्टम साइकललाई चाहिँ साबट लिन सकिन्छ र साइकल साबट लिन सकिने हो त यो। तलको छजङ्ग रुलमा थानिन्छु भनेको त साइकल चाहिँ आवत जावत गर्न सकिने ठाउँ हो। अनि छजङ्ग मान साइकल मात्रै आवत जावत गर्न सकिने ठाउँ हो रे। मिल्यो कि मिलेन? मिल्यो। अनि छजङ्ग रुल साइकललाई चाहिँ खोज्छ छुनुन मर्मत गरिदिने खोसिने ठाउँ हो रे, हो त यो। छजङ्ग रुल सेवा छुनुन भने गाडी चाहिँ रोकिदिने चाहिँ ठाउँ हो रे, हो त यो। रोक्ने ठाउँ होइन। सम्भव कति नम्बर मिल्यो? के भन्नु ल। अब यो सेउदा भनेको रोक्नु, प्लान बनाउनु हो कि होइन? अब यो नोथा सुधा राख्नु, के के हो? राख्नु हो कि होइन? हाल्नु चाहिँ नथा के हो? काम राख्नलाई त केही चिज चाहियो नि, त्यही त। खोसिँदा सुरिहादा खोसो भनेको मर्मत गर्नु। अब यो 11मा थाम क्रिया ध्यान दिएको ग्राफको बारेमा सलम्यङ रूप व्याख्या गरिएको मान्नुन फसल मौसमीको मिल्ने कुरा के हो रे? सानी भनेको कम्पनीभित्रको थोङ्गो क्लब हल्दौँ यी क्रियाकलापको चाहिँ छोनजाम भनेको राम्रो पक्ष। अब था फुसा सारामदुलगुवा सबै मानिसहरूसँग चाहिँ साग्दिम भनेको मेलमिलाप, साग्दिरा भनेको के त मेलमिलाप हुनु, वाहे हदा सागो हदा मेलमिलाप हुनु कि मेलमिलाप हुनु भनेको साथी बन्नु होइन त, साथी बन्नु। अनि यहाँनिर पहिला अब हामी मुनि लागौँ थोरै यसलाई के छ त अनि भनेपछि वैसा ने कम्पनीभित्रको छौँ सूचना छेडिक भनेको प्राप्त 14 रहेछ होइन। थोङ्ने दुर्गा सहकर्मीहरूसँग खनिज सम्बन्ध केसाम सुधार्ने 8 रहेछ। 퇴근 후나 कामबाट फर्किएपछि अथवा छुमाल सिगान हर्यौँ भनेको सप्ताहन्त समयलाई चाहिँ प्रयोग गर्ने चाहिँ 40 सम्म रहेछ, 43 हो कि होइन। अब यहाँनिर सारामदुरु मानिसहरू चाहिँ साकिल चाहिँ इत्तानुन भनेको चाहिँ मेलमिलाप हुन सकिन्छ भनिने उन्दाबी प्रतिक्रिया छलवाने खातप्समिदा 50%को नजिक नजिकै छ।
मान्छेहरू सक्ने 35 छ अनि 50%को नजिक नजिक 47, 48, 49 आउनु पऱ्यो, हो कि होइन? जस्तै 50%को नजिक भनेको चुम ठ्याक्क चुमेर 50% जति छ छालबान चुम थेमिदा भएर आयो भने 49 पनि मिल्छ, 51 पनि मिल्छ, 54 पनि मिल्छ, 48 पनि मिल्छ। चुम भनेको आसपास हो कि आसपास, छौँदो भनेको जति के हो, छौँदो जति भनेको कति हो त्यति हो कि। छलबान छौँदो भने ठ्याक्कै 50% जति नै हुनुपर्छ क्या, जति आसपासमा भनेपछि त अगाडि पछाडि पनि हुनसक्छ नि होइन त। अब यो त मिलेन, मिल्यो त? वैशाली कम्पनीभित्रको 정보를 수정하나लाई 얻을 수 있다는 प्राप्त गर्न सकिन्छ भनिने 대답이 प्रतिक्रिया खाजङ सक्सुमेको सबभन्दा थोरै छन्। कम्पनीभित्रको सूचना वैजाने 정보 सबभन्दा थोरै थोरै चाहिँ यहाँनिर के छ, यहाँनिर उडाएको छ, यो हुन्छ कि होइन, यो पनि मिलेन। 3 नम्बरमा खुन्मु वे काम बाहेक, वे भनेको के हो? बाहेक, वे बाहेक, यी वे बाहेक, सी वे बाहेक, हो कि? सिमिलरली यसरी लेखेर राखी घोक्ने कि एकचोटि घोक्दै कि त अनि जिन्दगी नबिर्सिने गरी घोक्नुपर्छ। तपाईँ कपीमा लेख्दै थन्काएर मात्रै राख्दो रहेछ अनि घर गएर यहाँ क्लासमा लेखेको कुराहरू एकचोटि घोकिदिनुपर्छ। तपाईँको काम भनेको केही पनि गर्नु हुँदैन। क्लासबाट गइसकेपछि क्लासमा के के लेखाएको छ त्यसलाई दिमागमा घुसाउने अनि मात्रै बाँकी घुसाउनु खोज्ने हो क्या। त्यो क्लासकै थन्काएको थन्काइ छ अनि अरू बाँकी कुरो त गाह्रो हुन्छ नि त। यो काम गर्ने समय बाहेक समयलाई चाहिँ प्रयोग गर्न सकिन्छ भनिने प्रतिक्रिया चाहिँ सबभन्दा धेरै छ भने यहाँ 퇴근 हो भनेको काम बाहेकको समय हो कि होइन? कामबाट फर्किने यो चाहिँ कि त सबभन्दा धेरै हो कि होइन? कस्तो सजिलो रहेछ। 4 नम्बर मिल्यो होइन त? मिल्यो कि मिलेन? अलिकति गाह्रो भनेको यस्तो हो ग्राफिकेसनमा, तर छैन फाइनलमा त सजिलो आउँछ। त्यो भएर चाहिँ धेरै मेलिसा भन्दा भावना राम्री, भावना भन्दा अनिता राम्री, नेपाल भन्दा चाहिँ कोरिया धेरै, कोरिया भन्दा नेपाल सानो, यस्तो मात्र आउँछ यो त। यही पनि छैन, अलिअलि गाह्रो। कोही कोहीले चाहिँ यस्तो आएछ आउन त, कोही कोहीले आउँछ तर मिलाउँछ। यहाँ पढ्नेले त सबै मिलाउँछ, तर यहाँ पढेकै नपढ्नेले मात्र मिलाउँदैन। अब 다음 दिएको खुले नियमका हरफको विशेषाङ्क 가끔 것을 고를 수 यस्तै गरेर छन् यसरी। उही खुसा हाम्रो विभागको सारामदुरुन मानिसहरू चाहिँ 대부분 भनेको अधिकांश 대개 매운 भनेको पिरो 음식을 खानेकुरालाई 좋아합니다 भनेको त मन पराउँछन् हो कि होइन? अनि 그리고 अनि खान भनेको गुलियो, 음식도 खानेकुरा पनि, 음식도 खानेकुरा पनि 즐겨 먹습니다 गुलियो खानेकुरा पनि रमाई खाइन्छ अरे, मतलब नगुलियो खानेकुरा पनि खाँदो रहेछ हो कि होइन? दो आयो नि त, गुलियो खाना पनि भनेपछि त के हो त यो, हो कि होइन? जस्तै मोक्ष खान्छ अरे कुरक्षीमान भने त्यसो भए तापनि चान उम्सिगुन भनेको चर्को खानालाई चाहिँ छोरा हनुन मन पराउने सारामन मानिस चाहिँ खल्लो औसमिदा, खल्लो औसमिदा भने चाहिँ चर्को खाना मन पराउने मान्छे पनि रहेछ हो कि होइन? यहाँ खासै मात्र छैन भनेको धेरै छैन भनेको हो कि होइन? अनि मेउन उम्सिक छुमेनुन पिरो खाना मध्येमा चाहिँ चिगे सुप 종류를 प्रकार चाहिँ 가장 सबभन्दा 좋아해서 मन परेर 즐겨 먹습니다 प्राय खाइन्छ, रमाई खाइन्छ। 즐겨को मिनिङ रमाइलो र प्राय प्राय खाइन्छ। प्रायको मतलब धेरै जसो खाइन्छ नि त। 그리고 अनि 떡볶이도 떡볶이 पनि 가끔 कहिले कहीँ 먹습니다 खान्छन्। 식사 후에는 खानापछि चाहिँ आइसक्रिम을 आइसक्रिमलाई 같이 सँगै 먹습니다 खान्छन्। 이 부사에서 यो विभागमा चान मासु चर्को स्वादको चाहिँ खानालाई 좋아하는 मन पराउने सारामन मान्छे 없습니다 छैन। अब यो के अरे खासै पो छैन भनेको त अनि अलिअलि त छ नि हो कि होइन? यो पनि मिलेन। अनि 2 नम्बरमा यी खुसा यो विभागको सारामदुरुन मानिसहरूले चाहिँ तकपोगीलाई मगुन जगी 없습니다 खाएको अनुभव छैन। अनि खाएको तकपोगी यहाँ चाहिँ के भन्छ माथितिर हेर्दा यो तकपोगी पनि हो क्या, त्यसो भए तापनि हो तकपोगी, यहाँ तकपोगी पनि कहिले कहिले खाइन्छ भन्छ नि त यो पनि। अनि यी खुसा सारामदुरुन यो विभागको मानिसहरू चुङ्गे मध्ये मेउन भनेको पिरो उम्सीको खानेकुरा छोआनन मानिसहरू सारामी मानिस चाहिँ मानसुमिदा धेरै छन्।
यो मिल्छ। यहाँ आएको त्यही बुझ्न आएको होइन, अधिकांश धेरै जसो होइन मिल्यो। अनि 4 नम्बरमा यी खुसा यो विभागको सारामदुलन मानिसहरू चाहिँ थान भनेको गुलियो उम्सिउल खानेकुरा 별로 खासै 좋아하지 않습니다। मन पर्दैन। यो विभागको मानिसहरूले गुलियो खाना चाहिँ धेरै चाहिँ मन पराउँदैन अरे। यहाँ भनिरहेछ तर पनि गुलियो खानेकुरा पनि रमाइलो गरी खान्छन् भनेको छ, हो कि होइन? तर यो धेरै मन पराउने मान्छे चाहिँ छैन भनेको छ। धेरै मन पराउने छ कि थोरै छ त यो, किनभने यहाँनिर चाहिँ पिरो खाना चाहिँ धेरैले खान्छन् अनि गुलियो खानेकुरा पनि रमाइलो गरी खाइन्छ। यसको मतलब त यो पनि त धेरै जसो खाइन्छ नि, किनभने यो यहाँनिर माथि तपाईँको चाहिँ मेवन उम्सिकसँग जोडेको हो कि कुरिकोले, त्यही भएर नमिल्ने मिल्ने आन्सर कति रहेछ? क्वेसन फिट गर्ने बेला, फिडब्याक गर्ने बेलामा तपाईँ पेपर हेर्नु न, यहाँ हेर्नुपर्छ। यहाँ चाहिँ मैले यसको आन्सर किन मिल्यो, यहाँ यसरी लेखेको छ, यो किन यसरी भनिरहेको हुन्छ क्या, हो कि होइन? त्यही भएर यहाँ हेर्नुपर्छ। हेरिरहेछ, छेकिरहेछ, छेकी पनि हेरिराख्नुपर्छ। सबैले छेकिँदैन नि त, कहिले कहिले छेकिन्छ। है। 한국은 कोरिया चाहिँ फादयस भुइँमा हान्जास बसेर सेङ्वल हानुन जीवनयापन गर्ने स्वासिक मुनागा भुइँ बसाइएको चाहिँ संस्कृतको फाल्ला विकास भएको छ। त्यसैले कोरियन मानिसहरू चाहिँ 대부분 अधिकांश 집에서 घरमा 신발을 जुत्ता 벗고 खोलेर 생활하는 जीवन। अधिकांश चाहिँ घरमै जुत्ता खोलेर जीवनयापन गर्ने भनेपछि लगभग लगभग पुरै 100मा चाहिँ अधिकांश भने 80-90% जति त जुत्ता खोलेरै चाहिँ जाँदो रहेछ, होइन? बाँकी यो बन्दारे 9-10% मात्रै अटेरीहरूले मात्रै नखोलेर रहेछ। अनि क्रिगो भनेको अनि सिनबारु पत्को भनेको चाहिँ जुत्ता खोलेर पुरा खास भित्र गएर शिक्षाहरू हानन खाना खाने सिक्ताङदो रेस्टुरेन्ट पनि छ। दो सुविधा छ भनेपछि त जुत्ता खोलेर खाना खाइने रेस्टुरेन्ट पनि छ भने जुत्ता नखोली खाना खाने रेस्टुरेन्ट पनि रहेछ। दो आयो नि त, हो कि होइन? मलाई चाहिँ यहाँ भएको चाहिँ विद्यार्थी मध्येमा एकदमै मनपर्ने विद्यार्थी पनि छ है, मतलब चाहिँ मन नपर्ने विद्यार्थी पनि रहेछ। यसरी हो कि होइन? मैले खोजेँ भने मन त सबै पर्छ, मैले मेरो स्टुडेन्टलाई मन नपराएर कसलाई मन पराउनु, हो कि होइन? मेरो त राम्रो नराम्रो काला काली सबै राम्रो हो मेरो नजरमा। 한국은 भनेको र कोरिया चाहिँ इप्सिक भनेको उभिने के साथै उभिने सिटको चाहिँ मुनाका संस्कृतको चाहिँ फाल्दा रहेछ। उभिने सिटको भएको हो त छयासी भुइँ बसाइको पो भएको त हो नि त, उभिने बसाइ छैन। 한국은 कोरिया चाहिँ सस उभिएर सेङ्वल हनुन जीवनयापन गर्ने मुनाका फल संस्कृतको विकास भएको छ अरे। अनि उभिएर होइन कि भुइँ बसेर संस्कृतको विकास भएको हो कि होइन? इप्सिक भनेको उभिने के उभिने यहाँ हजुर इप्सिक भनेको चाहिँ उभिने सिट के, छसिक भनेको बस्ने सिट हो कि होइन? सस भनेको उभिएर, सद भनेको बसेर उभिने, जस्तै बसेर उभिने, जस्तै गङ्गा यहाँ बस्यो उभिने, बस्यो उभिने गर्ने संस्कार छ त छैन नि त। इप्सिक भने उभिने ठाउँको उभिने सिटको सिट, उभिने सिटको संस्कृतको विकास भएको र यहाँ चाहिँ भुइँ बसाइको उभिने बसाइको चाहिँ संस्कृतको विकास भयो। यहाँ चाहिँ के त यो सस भनेको बसेर उभिने जीवनयापन गर्ने संस्कृतको विकास भयो भने होइन। अनि 한국 사람의 कोरियन मानिसहरू चाहिँ छिबे घरमा थुरा खल्दैनन्, जाने बेलामा सिनबारी जुत्ता पत्तो खोलेर थुरा खाया भनेर जानुपर्छ। यो मिल्छ होइन त? जानुपर्छ। 한국의 कोरियाको सिक्तामा रेस्टुरेन्ट चाहिँ मोदु सबै सिनबारी जुत्ता सिनको लगाएर थुरा खाया भनेर जानुपर्छ। सबै हो र धेरै जसो खोलेर जाने भने अलिअलि मात्रै हो कि होइन? कति नम्बर रहेछ आन्सर? सम्बन्ध। 14 नम्बरमा चे खोयाङुन मेरो गाउँ चाहिँ, खोयाङ भनेको हो गाउँ, सिगोल गाउँ, माउल गाउँ हो कि होइन? के अरे अरू सिबाङमनी गाउँ टोल, खुङ्ने गाउँ टोल हो कि होइन? त्यही छ। चे खोयाङुन मेरो गाउँ चाहिँ फिलिपिन खोराखा इमिदा, मेरो गाउँ चाहिँ फिलिपिनको चाहिँ खोराखा हो भन्ने बेला पोखरा हो भनेर याद भएन नि, पोखरै पो पर्यो है। अब खोराखा입니다। खोराखा는 खोराखा चाहिँ 매우 एकदम 매우 무척 몹시 굉장히 एकदमै धेरै 덥습니다। गर्मी हुन्छ। 최고 기온은 उच्च तापक्रम चाहिँ 38도 정도이고 48 डिग्री जति हुन्छ र 최저 기온은 न्यूनतम तापक्रम चाहिँ 20도 정도입니다। 20 डिग्री जति हुन्छ। 바다가 समुद्र चाहिँ 가까이 있어서 नजिकै भएर 습도도 ओसिलोपन पनि 매우 एकदमै 높습니다। उच्च हुन्छ। 가장 더울 때는 सबभन्दा गर्मी हुने बेलामा चाहिँ 5월이고 5औँ महिना हो र 8월에는 8औँ महिनामा चाहिँ 겨울 खासै 매일 비가 옵니다। प्रत्येक दिन चाहिँ पानी आउँछ। 날씨 मौसम हो कि होइन? शुद्ध ओसिलो हुँदा अब यस्तो मलाई चाहिँ ध्यानमा यो शुद्ध मिल्यो भने त फेरि यहाँनिर चाहिँ गर्मी चाहिँ कहाँ जान्छ भन्ने सोच्नु पऱ्यो दिमागमा, हो कि होइन? यहाँ गर्मी पनि आएको यो कहाँ जान्छ, फेरि यहाँनिर चाहिँ तापक्रम पनि आएको छ, यो कहाँ जान्छ, 기온 पनि आएको कहाँ जान्छ होला, यो समुद्र कहाँ जान्छ भनेर चाहिँ सोच्नु पऱ्यो कि तपाईँले। अब यहाँ ओन्डो मिल्यो भने फेरि यहाँनिर के हो, तत्त पनि आएको छ, शुद्ध पनि आएको छ, पानी पनि आएको छ, यो कहाँ जान्छ भनेर पढ्नु पऱ्यो। ओन्डो मिल्यो भने फेरि अरू अरू कुरा कहाँ जान्छ भनेर बुझ्नु पऱ्यो। यो सबैले समेटिँदाखेरि चाहिँ ओहो नाल्सी हो यो। ओसिलोपन पनि मौसमसँगै सम्बन्धित हुने हो, तापक्रम पनि मौसममै सम्बन्धित हुने हो, which location पनि मौसमसँगै सम्बन्धित हुने हो। आन्सर कति नम्बर रहेछ? सजिलो हो। 1 नभनेर सम्बन्ध भने हो। 15 नम्बर छनन म चाहिँ 보통 주로 자주 हुने प्राय हो कि होइन? हुने के हो? हजुर, लोकेसन। विची भनेको चाहिँ लोकेसन, सोजेजी भनेको नि सोजेजी भनेको लोकेसन। जस्तै विची हादा भनेको अवस्थित हुनु। 한국 लजिक 한국어 어번은 바타레 위치합니다 भनेको त लजिक इस्यु चाहिँ बटारमा अवस्थित छ, होइन? यसरी विची हादा अवस्थित हुनु, सो के अरे यो सोझी हादा भनेको त अवस्थित हुनु। छोयोङ हादा भनेको शान्त हुनु, शान्त भएको खुसुल ठाउँलाई छाजस खोजेर है 한국어 공부를 कोरियन भाषा अध्ययन चाहिँ हामीले त गर्छौँ। 보통 हुनु प्रायः चाहिँ 도서관에서 लाइब्रेरीबाट 공부를 하지만 अध्ययन गर्छु, तर 가끔은 कहिलेकाहीँ 종종 때때로 कहिलेकाहीँ चाहिँ 한적한 शान्त र खुल्ला 공원 भनेको त पार्कको 벤치 बेन्चमा 앉아서 बसेर 숲 भनेको त जङ्गलको चाहिँ 향기를 भनेको बास्नालाई, वन जङ्गलको बास्नालाई 맡으며 सुँघ्दै, मात्र भनेको त माथुदा भनेको त सुँघ्नु होइन। झुकिँदैमा तपाईँ के हो त्यो सरले यो कुरालाई कहिले जिम्मा राख्ने भनेको प्राय भनेको कहिले यो मास्टरलाई जिम्मा लिनु पनि भन्दैछ यो सरले, कहिले कहिले फेरि सुन्नु भन्छु, कहिले कहिले सम्बन्धित हुन भन्छु भन्दै पुरै कन्फ्युजन हुनसक्छ। त्यो बिच नलिने है, किनभने यहाँनिर माता भनेको चाहिँ सम्बन्धित हुनु के, छेगा मातन इरेर मैले मसँग सम्बन्धित भएको काम, मैले जिम्मा पाएको काम, माता भनेको सम्बन्धित हुनु, जिम्मा हुनु। अनि जस्तै मात किटा भनेको चाहिँ मात किटा भनेको जिम्मा लगाउनु, तपाईँले अरूले जस्तै विम हादा कि विम हादा अरूले जिम्मा लगाइदिनु, जिम्मा दिनु होइन, यो चाहिँ विम हादा। अनि यो हाम्रो माथुदा, माथुदा भनेको त यो चाहिँ सुन्नु, स्मेल दिनु, बास्ना। अब यो चाहिँ यसको चाहिँ खोङ्बो अध्ययन गर्ने पनि गर्छ कि यो खोङ्बो हनन बङ्बो अध्ययन गर्ने तरिका हो कि होइन? खोङ्बो हनन सिकान अध्ययन गर्ने समय हो त यो। यो मेट त्यही साथीहरूमा छुटेको खण्डमा युट्युब हेर्नु होला, यो आजको फिडब्याक सबै युट्युबमा आउँछ, मैले भिडियो रेकर्ड गरेर खोङ्बो हनन ठाउँ छ भने अध्ययन गर्ने ठाउँ, खोङ्बो हनन यो अध्ययन गर्ने कारण भन। म चाहिँ शान्त भएको ठाउँलाई खोजेर कोरियन भाषा अध्ययन गर्छु। प्रायः जसो लाइब्रेरीमा चाहिँ अध्ययन गरे तापनि अध्ययन गर्छु, तर कहिलेकाहीँ चाहिँ के त शान्त भएको चाहिँ पार्कमा चाहिँ पार्कको बेन्चमा बसेर चाहिँ जङ्गलको बास्नालाई चाहिँ के त सुँघ्दै अध्ययन गर्छु। यो मान्छे चाहिँ के त यो अब यो अध्ययन गर्ने ठाउँ होइन, अध्ययन गर्ने ठाउँ त स्कुल हुनुपर्छ होइन, इन्स्टिट्युट हुनुपर्छ, लाइब्रेरी हुनुपर्छ। अध्ययन गर्ने कहाँ गएर अध्ययन गर्ने यो मान्छे? जस्तै यो पाउने पाउने यहाँ पढ म चाहिँ प्रायः जसो शान्त भएको ठाउँलाई चाहिँ खोजेर अध्ययन कोरियन भाषा चाहिँ अध्ययन गर्छु। प्रायः जसो चाहिँ लाइब्रेरीमा चाहिँ अध्ययन गर्छु, तर कहिलेकाहीँ चाहिँ के त यो हो यसको चाहिँ छाउँसो मिल्यो साथीहरू। 3 नम्बर 공부하는 장소 सम्बन्ध अध्ययन गर्ने ठाउँ मिल्यो। 공부하는 시간 समय मिलेन, सम्बन्ध मिल्यो। त्यो चाहिँ अध्ययन गर्ने तरिका चाहिँ के हुन्छ भने मैले चाहिँ पढे क्लासमा पढाएको कुराहरू चाहिँ घर गएर फेरि दोहोऱ्याएर पढ्छु, भोलि पढ्नुपर्ने कुराहरूलाई अहिले पहिला नै यसो गर्छु, अनि म चाहिँ नबुझेको कुराहरू चाहिँ टिभी हेर्दै अध्ययन गर्छु, बोल्न गाह्रो हो भने कोरियन ड्रामाहरू हेर्दै अध्ययन गर्छु भन्यो भने के त यो सम्भव हुन्छ यो। अब हामी यहाँनिर 한국에서는 कोरियामा चाहिँ 지하철이나 서울 रेल अथवा 버스를 타면 बसलाई चढ्यो भने नयाँ 차석을 आरक्षण सिटलाई कुल सुइसिनेर देख्न सकिन्छ। यी 표지판은 यो साङ्केतिक बोर्ड चाहिँ इन्धन भएको 좌석은 सिट चाहिँ 나이 많으신 उमेर धेरै भएको कुनै न व्यक्ति अथवा 몸이 शरीर 불편한 अशक्त भएको 사람을 मानिसको 위한 निम्ति छाडिएको सिटहरू। 위해 के हो? लागि। 위한 उहे लागि क्या अलिअलि उहिले चाहिँ द्वारा भन्दा पनि लागेको हुन्छ अहिले। यी छाडिने यो सिटमा चाहिँ आन्जी मालको नबसिकन प्यु थुनन खाली राख्ने कसल कुरालाई खोज खसी कुरा छोसो राम्रो हुन्छ। मानिल यदि सारामी अफसोस मान्छे नभएर छमकान एकैछिन अन्तरादो बसे तापनि पिरन सारामदुरुल यस्तो मानिसहरूलाई पोम्यान देख्यो भने छाडिएको सिटलाई याङ्बो हे हामीले छाडिदिनुपर्छ। याङ्बोहरू छाडिदिनु, सिट छाडिदिनु हो कि होइन? याङ्बोहरूलाई पनि छाडिदिनु पनि बुझिदिनु हो नि, बुढा मान्छे देख्यो भने सिट छाडिदिनु बुझिदिएको हो कि होइन? बुझिदिनु। त्यही भने फेरि हाल्छ, फेरि गरौँ, फेरि हाल्छ, बुझिदिनु, छाडिदिनु। यो के हो त यो छासो याङ्बो सिट छाडिदिनु हो कि होइन? नयाँ नयाजा भनेको आरक्षण व्यक्ति हो कि होइन? आरक्षण व्यक्ति मिल्यो भने त फेरि सिट छाडिदिनु पनि भनेको छ नि त होइन त? त्यही भएर मिलेन। मतलब अब यहाँनिर सिट छाडिदिने कुरा लेख्यो भने दुइटै मिल्यो। फेरि बुढाबुढी मान्छेहरूले त सिट छाडिदिनुपर्छ भनिरहेको छ नि त। अब हामी तल 17 नम्बरमा 17मा 전화를 걸 때는 phone dial गर्ने बेलामा चाहिँ 몇 가지 मिल्ने कुरा छन् भनेको होइन, के मसिकान होइन त? केही प्रकारको चाहिँ 조심해야 할 भनेको होसियार हुनुपर्ने कुराहरू चाहिँ हुन्छ। 먼저 우선 일단 सर्वप्रथम 너무 이른 एकदमै छिटो 시간이나 समय अथवा 밤 늦은 राति ढिलो 시간에 समयमा 전화를 거는 phone dial गर्ने खसिन कुरा चाहिँ 좋지 않습니다. राम्रो हुँदैन। 그리고 अनि 식사를 하는 खाना खाने 시간에도 समयमा पनि 연락을 सम्पर्क 피해야 합니다. गर्यो भने हुँदैन, गर्नु हुँदैन हो कि होइन? नगर्नुपर्छ। त्यो अनि 자신보다 आफूभन्दा 나이가 उमेरले 많거나 धेरै अथवा 지위가 पदले, 지위 भनेको हो पद, छिगुई, छिगु पद, छिगुईको पदले 높은 사람에게 उच्च मानिसलाई चाहिँ 전화를 phone चाहिँ 걸 때는 dial गर्ने बेलामा 먼저 पहिला 자신이 आफू 누구인지 को को हो भन्ने 이야기하는 कुराकानी गर्ने खसी कुरा 조심해라 राम्रो हुन्छ। 그 후에 त्यसपछि 전화를 건 이유를 phone dial गर्नुको चाहिँ कारणलाई 말합니다 भनिन्छ। 통화를 끝낼 때도 phone चाहिँ के त यो काट्ने बेलामा पनि फोनमा कुरा गर्दै गर्दै के 통화를 걸 때 कुराकानी कुरा गर्दै गरेको चाहिँ काट्ने बेलामा पनि 윗사람이 ठुलो मान्छेले चाहिँ 전화를 फोनलाई 끊기 전에 काट्नु पहिले 먼저 끊으면 안 됩니다. पहिले काट्नु हुँदैन। 전화할 때 हेज फोन गर्ने बेलाको चाहिँ शिष्टाचार यसरी गऱ्यो भने हुँदैन, यसरी गर्नुपर्छ, यस्तो गर्नुपर्छ, यसरी चाहिँ हुनुपर्छ, पर्छ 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 भन्यो भने के त गऱ्यो भने हुँदैन, हेज हो कि होइन?
यहाँ चाहिँ छनवारू खल्की छोन सिगा फोन डायल गर्न चाहिँ राम्रो समय लेख्ने स्टुडेन्टहरू चाहिँ कमिटी हो भन्यो भने सर नजान्न पाइँदैन र भन्न मिल्छ, नजान्न पाइन्छ। अब यो ग्रुपले अब त्यति साह्रै नजान्न पाइँदैन क्या, अब पुरानो भयो नि त, हो कि होइन? हो, त्यही भएर पुरानो मान्छेले पनि यदि यो लाउँछ भने त्यो कमेडी। लेखेको कुरा मजाले घुम्ने साथीहरू के अरे रोएर पढ्ने होइन कोरियन भाषा। एकचोटिमा चाहिँ इपिएसमा 32 ल्याएको छ, खोकेर हिँडेको छ, मलाई लगेन भनेछ, आन्दोलन गरेछ, बिताउँछ गरेछ। मान्छे भएपछि त आँटिलो हुनु पऱ्यो कि साथीहरू। रोएर बसिरहेको छ, सँगै इक्जाम दिएको मान्छे कोरिया पुगेर चाहिँ कमाइरहेको छ मजाले, आनन्दले सुतेर बस्छ। 32 नम्बर ल्यायो, पास भयो, अब कोरिया जानु। तपाईँको सपना कोरिया जानु हो भने त कोरिया नपुग्नेसम्म चाहिँ इक्जाम दिनु पऱ्यो कि साथीहरू। भिसा आए हिँड्दिने, नआए दिँदिने इक्जाम त के भएर पढेर इक्जाम त दिँदैमा के बिग्रिन्छ त, होइन त? त्यो हुनाले गर्दा थाहा छ सिप बिल्डिङमा कम छान्छ मान्छे, एग्रिकल्चरमा कम छान्छ, अनि के कुरेर बसेको, इक्जाम दिनु पऱ्यो नि त। अनि त्यहाँ गएछ, दिमाग खराब गराएको छ, त्यत्तिकै छ, छनौट प्रक्रियामा कम गराइदिएको छ, रेकर्ड खराब। पहिल्यैदेखि हो त, अनि कि नेपालमा अहिले मात्र हो त एग्रिकल्चरमा मान्छे कम छान्ने? पहिल्यैदेखि एग्रिकल्चरमा पास भएको मान्छे अर्को इक्जाम दिएर नि कोरिया गइरहेको छ र मेनुभन्दा कम छान्ने मान्छे एग्रिकल्चरमा दिएर गइरहेको छ। तब दिनु पऱ्यो नि त इक्जाम। अब किन यो उब्रिरहेको थाहा छ? पहिला 32 झुकेर पास भयो, अब पास हुँदैन, आँटिलो छैन कि नजिकको विद्यार्थी त्यस्तो छैन साथीहरू। अहिले दिएँ अहिले पास, भोलि दिएँ भोलि पास, एक वर्ष पछाडि दिएँ एक वर्ष पछाडि पनि पास हो, बुझ्नुभयो नि? तर यस्तो चाहिँ एकचोटि चाहिँ 32 ल्याएर पास भएर रोएर बस्ने राम्रो होइन। आफूले इक्जाम दिने, कोरिया नपुग्नेसम्म इक्जाम दिने साथी, जुन दिनसम्म इस्यु भएर कोरिया पुगिँदैन तब दिइराख्ने। तपाईँले पढेको सिप, तपाईँको ज्ञान कहीँ खेर जाँदा तपाईँलाई नै काम लाग्छ। उहाँ गएपछि राम्रोसँग बोल्न आउने भयो, लेभलको परीक्षा दिँदाखेरि पनि तपाईँले सजिलो हुने भयो, होइन? पढेको कुरा किन बिर्सिने? अहिले इक्जाम सकिसकेपछि पनि त्यत्तिकै बसिराख्नुभन्दा फ्री टाइममा आफ्नो बुकहरू हेरिराख्ने हो साथीहरू। अब यो क्वेसन रहेछ। अनि यो 18 देखि 20 नम्बरमा थाउँ सलमेगी दिएको व्याख्यामा हलमादन अघि ठुलो ठिक्क मिल्ने शब्द अलिक छान्नुहोस्। थोछारी भनेको चाहिँ अब हामीले यो थोछारी भनेको त यसलाई चाहिँ हामी यहाँ ठ्याक्क मिल्ने कुरा गर्नुपर्दाखेरि चाहिँ थोछारी भनेको चाहिँ जस्तै यो हाम्रो छङ बल सम्बन्धी आउँदाखेरि चाहिँ यस्तो चाहिँ साह्रो चट्टानहरूलाई पाल पार्दा भनेर पढेको थियो। अब यहाँ चाहिँ यो थोछारी हुने के हो भने यो जस्तै मेट के मेट, यो खुट्टा पुट्ने मेटहरू हुन्छ नि, यहाँ हाम्रो यहाँ खुट्टा पुटेको कपडा यस्तो मेटहरू, यहाँ चाहिँ यस्तो मेटहरू छ है। यहाँ थोछारी न यस्तै मेटलाई खामा भने खामा न भनेको त यो मतलब सेट गरी खाम त तपाईँले खाम यो खामनी भनेको चाहिँ नचलिकन भनेर पढेको थियो एडभान्समा, हो कि होइन? यसले चाहिँ के त नलिकन फिक्स गराउनु भनेको फिक्स गराउनलाई अथवा बुन्नलाई थुङ्गे इत्यादिले चाहिँ चाल्ते भने बुन्ने बेलामा सिउने बेलामा। वाङ्गुरी ना भनेको त यो सुतली डोरी होइन त, सुतली डोरी अथवा छिखुरी ना भनेको त्यो चाहिँ सुक्खा जस्तो परालको खरको डोरीहरूलाई चाहिँ डोरी। अनि होमी इनुन भनेको यो त्यहाँ यस्तो बाङ्गो कुटो भएको होइन होमी। खानुलको भनेको त यसो चाहिँ यस्तो मोटाइ आकार कि मोटाइ, यो खनुल्दा भनेको त मोटाइ चाहिँ पातलो हुनु, खनुल्दा के हो मोटाइ पातलो। अनि जस्तो यो फिन भनेको त यो लामो, मातेकी रुल भनेको त लामो आकारले रडलाई चाहिँ मारामिदा भनिन्छ भने। अनि यो नाक्सी बल्छीको चाहिँ खानुल, बल्छी खेल्ने चाहिँ के त बल्छीको चाहिँ के त नाक्सी फानुल भनेको त यो बल्छीको चाहिँ टुप्पा हो कि होइन, बल्छीको टुप्पोमा राखिने हो कि होइन, यो चाहिँ नाक्सी फानुल मिल्यो। अनि यो फुक्यो भनेको त डरम, खालकी के हो पत्थर सर्ने हो। फानुल्दै भनेको त यो जाली बुन्ने सियो, खुमुरु चाल्दै हो कि होइन। फानुल्दै भनेको बोराहरू ठुलो जालीहरू सिउनेलाई चाहिँ फानुल्दै भनिन्छ। अनि यहाँ चाहिँ फेरि यो फानुल्दैमा चाहिँ होमी हुँदैन, बुझ्नु भने फानुल्दै यस्तो बाङ्गो हुन्छ त, यो जस्तै फानुल्दै त यस्तो सिधै हुन्छ होइन त, त्यो डोरी घुसाउने दुलो मात्र छ त्यहाँ चाहिँ। अनि यहाँनिर के भनिन्छ भने फेरि सुतली डोरी पनि भनिन्छ कि होइन, सुक्खा डोरी, बल्छीको डोरी, बल्छी गर्दाखेरि चाहिँ त्यो डोरी यो मातेकीमा चाहिँ डोरी झुन्डाउनु पर्छ परेन, त्यही भएर चाहिँ फानुल नाक्सी फानुल मिल्यो। 19 नम्बरमा नासा मोत, यहाँ तपाईँ यहाँ साथीहरू मैले तपाईँ धेरै पुरानो साथीहरूले पनि यो के अरे नासा मोतदेखि यहाँनिर चाहिँ तपाईँले चाहिँ सुपेना लगाएको मैले देखेको। स्पाइनरले नासमतलाई खोल्न मिल्छ? मिल्छ त? मिल्दैन। मानिलिउँ अब यहाँनिर मैले यो फिक्स गर्नलाई यहाँनिर स्पाइनर यो पेच किल्ला लगाइराखेको छ है। त्यो पेच किल्लालाई अनि यहाँ हेर्नु, यो यहाँ यो भित्र यो पेच किल्ला, यो पेच किल्ला हो कि होइन? नासमा यो त यो पेच किल्ला हो कि होइन? यसलाई स्क्रुड्राइभरले खोल्न मिल्छ? अनि किन लगायो सुपेना? तपाईँको दिमागमा के हुनु पर्यो साथीहरू, नासमत आयो भने पुराइ भयो, हो कि होइन? जस्तो तपाईँले चाहिँ खोल्तो नको आयो भने सुपेना। अब यो यदि फेरि कोहीले चाहिँ मङ्कीतिर लगाएको अरे, के बुझेर लगायो, यो मङ्की लगायो भने यो कहाँ जान्छ, कहाँ दिमाग कहाँ गयो, अनि यो कहाँ जान्छ, यो कहाँ जान्छ, ओहो यो मिनिङ हो नि मिल्दैन, यो तिनटै सिमिलर मिनिङ हो नि त। पिसुता माल पढाउनु पर्यो कि मैले यो चाहिँ तपाईँलाई यो तिनटै सिमिलर मिनिङ हुने बित्तिकै एउटा लाटोले पनि यहाँ लाउँथ्यो होला, हो कि होइन? अब मङ्की लगायो भने मङ्की पनि सुपेना हो, सुपेना पनि मङ्की हो। मङ्की र मङ्की भनेको चाहिँ स्लाइड रेन्ज हो होइन, तर इक्जाममा सिमिलर भएर आइरहेको हुन्छ, सँगै आयो भने यो सबै स्पाइनर रेन्ज हो। आन्सर मिल्नु भयो। नासो पेचकिल्लालाई घुमाएर कस्ने अथवा ठोक्ने अथवा निकाल्ने बेलामा प्रयोग गरिने टुप्पो चाहिँ सिपजाना भनेको टुप्पोमा चाहिँ प्लस अथवा इना भनेको माइनस, अनि स्क्रुड्राइभरको टुप्पोमा प्लस पनि हुन्छ माइनस पनि हुन्छ, होइन? मोयाङ र आकारमा चाहिँ सेङ्गिन भएको खुङ्गो इन्दा औजार हो। स्पाइनल ठिकै छ, मङ्की लगाएर के बुझेर लगाए पनि त्यसको त अगाडि प्लस र माइनस त हुँदैन नि त, हुन्छ? हुँदैन। अब हामी 20 नम्बरमा याहेङल हनन तोङान भ्रमण गरुन्जेलसम्म फिरिरहन आवश्यक भएको इन्सिरो अस्थायी एकछिन हो कि होइन? ममुर भनेको त ममुल्ल भनेको सुत्न, ममुरुदा भनेको बस्न है, बस्नु, ममु के हो? ममुरुदा, ममुरुदा भनेको त यो सुत्नु, मामुरुदा चाहिँ के हो त? सुख हुने कि सुख, मामुरुदा सुख हुने, मोगी मामु मोगी मामुरुदा भनेको घाँटी सुख हुने हो कि होइन? त्यसै ममुल्ला भनेको बस्न अथवा के त ममुल्ला बस्न अथवा मुग्न मुक्नुन भनेको सुत्ने, मुक्ता भनेको त होटेलहरूमा सुत्न के पैसा तिरेर सुत्ने खुब ठाउँ हो अरे। अनि यो हाम्रो नोरी खोङवान चिल्ड्रेन पार्क हो, सुक्सो लज हो कि होइन? होटेल हो त खोङ्दो भनेको त रिसोर्ट, होटेलमा ठुल्ठुलो होटल हो कि होइन? अब भ्रमण गर्ने बेलामा चाहिँ भ्रमण गरुन्जेलसम्म भनेको छ नि त, हो कि होइन? अनि यो आवश्यक भएको चाहिँ इन्सी र अस्थायी रूपमा चाहिँ बसोबास गर्न चाहिँ के त ममुल्ला भने बस्ने अथवा सुत्ने ठाउँ हो कि सुक्सो लज। लिसिङ छैन है। अब यसलाई चाहिँ अब हामी के अरे यो जडीबुटी हो है साथीहरू, अथवा यसलाई हामीले यसको नाम नै यहाँ सुन्नु है साथीहरू। यो चाहिँ तपाईँको चाहिँ यो यसको अप्सनमा चाहिँ फिनो इमिदा आएको साबुन हो, साबुन है, साबुन जस्तै यो जडीबुटीबाट बनेको छ भने इन्साम नाम गरेको जडीबुटीबाट बनाएको साबुन चाहिँ इगसन मोसिमिका फिनो इमिदा साबुन भनेर आउँछ। हाम्रो पनि हुन्छ नि त, पपायाको साबुन हुन्छ, विभिन्न हुन्छ नि त त्यस्तैहरू, यहाँ इन्साम लेखेर आउँछ। नदेखि पनि खास गरी मिलाउने कुराहरू मिलाउनु इक्जाममा प्रायः चित्र बिगार्ने, चित्र त्यस्तो गाह्रो पनि आउँदैन। मेन कुरो यहाँ दिने बेलामा यो चित्रको चाहिँ यो